जताभावी फोहोर मैला नफाल्नु, hike for the health Dharan. आएछ।
ओए त्यो बटरफ्लाई हेर न कस्तो न,
Butterfly, butterfly, which color do you like? PINK pink.
कताबाट चढ्ने?
Pink भन्ने मान्छे के? आज हामी यति दुःखमा किन छौँ? The main reason is उमेशले 100 रुपियाँ दिन सकेन क्या हामीलाई, त्यही भएर हामी
हिँड्नु पऱ्यो यत्रो
अघिदेखि कुदेर छौँ, हिँडेको हिँडेछौँ।
रात दिन।
अझै उमेशले 100 रुपियाँ इन्भेस्टमेन्ट गरिदियो भने हामी गाडीमा जान सक्छौँ क्या।
यहाँ देखाइदिउँ त हात हाम्रो लुक्दैछ लुक्दैछ कि यही हो चोर पैसा।
ऊ त्यही हो उमेश, उयो म्यानेजर हाम्रो। ल 3 2 1 गो। जय। ल हेलो उमेश, हेलो। एक सरको दुनियाँ अर्को, एक सरको तार्नु पऱ्यो केटो त। एक सरको दुनियाँ अर्को। Welcome to our TikTok channel, page, ID, whatever you can call. Our ID name is what?
Local town tales.
Lok.
Okay guys, it is all about exploring the beauty of Nepal.
So guys, यो के छ?
मेन ढिलो गर्ने कारण यता
ऊ मलाई थाहा छ, उमेश हाम्रो म्यानेजरले ढिलो गर्छ है।
गाडी
जाउँ।
खोइ उसको bag.
No bag. Bag छैन क्या, मैले किनेको छैन।
Now we are in Dharan and today's our plan is to go where? Shankha Jharna. Yes?
Yes.
Okay, here is our gang.
All of you please say hi to the camera.
ए उता वासरुम छिरेछ। And
They went to the washroom and guys, we are so excited.
yes,
I think this is so amazing. I can't express it in words.
but you know one thing, I forget my sunglasses.
What? Oh, it's okay. It's not necessary.
No brother, we have to buy here.
Why?
This is uniform, man. Wait for him.
How much it will cost you?
Mine was expensive, but we have to now buy cheaper.
Okay, let me see how.
अस्ति हामी 150मा 3जना होइन,
चारजना छ नि त अब।
4जना भयो नि 150 नै बनेको थियो।
अलि लग्दैन, हामी चाहिँ यो लोकल ठाउँलाई प्रमोट गरिरहेको छौँ कि दाइ।
होइन, यस्तो के अस्तिको दाइले भन्नुभयो 3जना गयो नि 4जना गयो नि 150 हो के।
अलिक गरिदिनु लोकल ठाउँमा, तपाईँको पनि आउँछ क्या यहाँ दाइ। कति कति हो भन्नु त?
200 रुपियाँ चारजनाको, 50 रुपियाँ गोटे हो, सोध न सब।
के गर्नु?
तर अस्ति चाहिँ यहीँलाई भन्नुभयो त के एउटा म अगाडि बस्छु के एकछिन। We are in Jhulange Pul. What you want to say? Anything you want to say anything?
Okay guys, okay, I think it's better if we use both languages. Is it okay, Praveen?
Yes, okay.
Okay, मलाई चाहिँ के भन्नु भने होइन, यति रमाइलो फिल भइरहेछ कि म I can't describe it in words guys. I cannot express myself. Okay, यति रमाइलो सायद how can I say यार।
You know one thing, Vishal, ऊ झुलङ्गे पुल चढ्दाखेरि गलिसक्यो होइन, कसरी पहाड चढ्छ होला? It will be surprising guys. एकदम सरप्राइज हुनेछ हामी है
उसलाई त त्यही जस्तो लाग्यो होला कि 2-3 घन्टा बाद कि आज।
अहिले।
ओके,
वाइट हेलो, ओए उमेशलाई चिन्नुहुन्छ?
यसको नाम
त्यस्तो ननसेन्स कुराहरू नगरौँ यार, अलिकति professional.
उमेशको पछाडि आयो, म भागेँ केटो। सबैभन्दा पहिला यस्तो गर, त्यसपछि यस्तो गर। राम्रो एक्सर्साइज भन्दैछु उमेश है तिमीलाई, पछि तिमीलाई होइन अप्ठ्यारो नहोस् भनेर। Do you know one thing?
What?
Even God are not famous than Elon Musk. You know one thing? Are you agree or disagree?
Okay, I agree, but you know, it depends.
I think
Like in this materialistic world, okay, Elon Musk is more famous than God. But it's this kind of comparison is complete nonsense. Okay,
no, bro. You pray every time God, but I think after 50 years, some people will pray or make God to Elon Musk, Mark Zuckerberg, because without them we can't use Facebook, Twitter, Instagram.
actually,
Brother, think positive. He is also kind of God. Even Albert Einstein is a god. Sir Isaac Newton is a god. अनि गाइज, हामीहरू होइन सबै ब्याचलर फर्स्ट इयरमा भेटेका हौँ। फर्स्ट टाइम हामी चाहिँ हिच हाइकिङ गरेका थियौँ ट्रकलाई रोकाएर हो, अनि उताबाट फर्किँदै आएका थियौँ। अनि हाम्रो चारजनामध्ये कसैको क्यारेक्टर कोहीसँग म्याच फेरि खाँदैन। जस्तै ऊ चाहिँ प्योर शाकाहारी भेज, म चाहिँ प्योर नन भेज, ऊ चाहिँ केहीको मासु खाने केहीको मासु नखाने। तिमी के गर्छौ? सबै सधैँ खान्छौ?
तर भएछु।
उसको। अनि हाम्रो के अब क्यारेक्टर पनि नमिले, अब कुरा पनि नमिले। ऊ चाहिँ जति बेला नि भगवान्को पूजा गर्ने, हामी दुईजना भगवान्को पनि पूजा नगर्ने।
तिनजना तिमीले गर्छ
ऊ गर्छ, ऊ कहिलेकाहीँ फ्यामिली सपोर्ट गर्छ होइन। अरू कुरा भन्दा नि हामी धेरै कुरा मिल्दैन फेरि के।
अझै दुई चारवटा नकिन्ने कुरा आउँछ र उमेशको भन न।
ल, उमेश चाहिँ केटीको प्रति पागल हो, मलाई वास्तै लाग्दैन, देख्नै हुँदैन।
फेरि देख्नु हुँदैन, फेरि देख्नु हुँदैन फेरि। देख्नु
त्यस्तो नभन, पागल हुन्छ।
फेरि हाम्रो एकदम डाइभर्सिटी हो के। फेरि ऊ चाहिँ उसको राजवंशी भाषा, मेरो मैथिली, उसको राई, उसको नेपाली, धेरै है। कलेजमा कसरी साथी बन्छ होइन, कोही अगाडि पछाडि बस्यो सुरु दिन, एक दुईवटा कुरा भयो, त्यही दिनदेखि त्यो साथी हो। हामी एकपल्ट हाइकिङ गयौँ, हिच हाइकिङ, त्यो दिनदेखि हामी घुमेको घुमै छौँ फेरि। अब अहिले हामी सेकेन्ड इयरमा छौँ, फोर्थ इयरसम्म हेरौँ कहाँ कहाँ घुमिन्छ, यही च्यानल हुन्छ। अनि our TikTok ID is Umesh Lok,
Local town tales. Okay, this is all about exploring the beauty of Nepal. And guys, over there we'll try to show you the hidden treasures from the Himalayas to lakesides and the vibrant city streets. Oh, okay.
and he is our manager of TikTok ID. If you want any promotion video, you can contact him.
Okay guys, for the promotion it's necessary to fulfill certain criteria. Okay, like what we want to promote those things which will help our economy to grow. Okay, that's it.
We are not going to promote gutka, pan masala, that kind of thing.
Yeah, actually, which is, you know, like accepted in society. These are the things only we are going to promote. So guys, that's it for now.
And we can promote your coffee, bakery like this also.
Although it comes in the category of junk food, but okay, but sometimes it's okay to eat junk food, but not because, you know, there are different kinds of viewers who will be watching us. So promoting something which is not beneficial for them is not our goal, and we don't have any intention here. Our intention is clear that we want to promote our country in an international level. That's why we are speaking English language.
We are
यो धरानको स्टेडियम हो।
guys, यो लामो बाटो है, मान्छेहरू आउँदैछ होइन, तर यो कट कट सर्टकट होइन है केटा हो। Umesh, let's go man, don't be a lazy man, let's go, don't be a cat.
मान्छेहरू
So guys, यो हाम्रो 10 by 10 bench हो है। हामी 10:10 के भन्छ त्यो हो, किनकि यहाँदेखि तपाईँहरू हेर्न सक्नुहुन्छ भ्यू, यहाँदेखि तपाईँ फुटबल म्याच पनि हेर्न सक्नुहुन्छ। अनि यो रहेछ भ्यू, यो हाम्रो उमेश डन। ल जाने हो, ल जाउँ केटा हो। उमेश, उमेश बोक है। ल मान्छेहरू हेर, हामी पनि छिटो आउनु पर्ने थियो नि Vishal. So guys, welcome to Chindre Dhara. यहाँबाट सर्टकट छ, यहाँबाट जानुपर्छ टक्क माथि
गाइस यहाँ आउनुहोस् होइन, आफ्नो हुन्छ नि यो हाम्रो टुरिज्मलाई चाहिँ बढाउनुहोस् के, त्यति भन्न चाहन्छु म अहिले गाइस।
हो। ल जताभावी फोहोर मैला नफाल्नु, hike for the health Dharan
अब म्यानेजरले म्यानेज हान्छ, नामको मात्रै म्यानेजर है हाम्रो यहाँ साथी।
हो। सो गाइज, अब
चल्छ त भुजा भुजा मात्रै
हाम्रो
ल्याङ नगर न,
सागो चाउचाउ छैन नि त यहाँ, भरे फेरि भुजा मिसाउनु पुग्दैन कि।
चाउचाउ आउँछ अनि he is pure veg.
हावा कुरा नगर अहिले फेरि विशाल
अनि हाम्रो त्यही डिस्कस हुँदैछ, यो चाहिँ चाउचाउ खाने कि भुजा खाने? तिमी के खाने? भुजा खाने? He होइन, even he avoid junk food also and chow chow is a junk food.
बुझाएर चाउचाउ डुब्यो।
So I think today is his exam, he not eating even anything junk food.
Okay, look guys, it depends. Look here, listen. It depends on the context, okay?
Context, now you can eat chow chow noodles.
Like, let's say, like, if you are going somewhere, but what if you don't found the food which you consume on a daily basis?
We found food here, you can eat noodles. We found here.
Oh my God.
Discuss गर न
You don't have any answer, bro.
I do have answer, but actually you are not giving me an opportunity to speak here.
No, brother. Do you want to eat or not, Mana?
Yeah.
You want to eat? Shall we order for chow chow?
No, no, no.
Then you can't eat even.
Don't worry.
Yes.
Okay, bye, bye, bye.
This noodle is for this Sankha Jharna.
Stop, stop.
So guys, we are taking a vibe here. Make it aesthetics. Aesthetics के भन्छ अब होइन?
Statistics.
गर्मी भयो गर्मी भयो।
उमेश पनि अहिले निकाल्छ आफ्नो होइन आइफोन। गर्मी भयो।
ल्याङ नगर न विशाल,
ए भरे डेन्जर छ।
ल उमेश, ल अब फाइनल है, त्यो फेन्टा खाने कि नखाने? तिमी अहिले
ल्याङ नगर भने ए
अहिले भन न
अहिले भन् ल, फिक्स होइन।
बन्द गर भन म भने हावा कुरा नगर,
तिमी अहिले खाने भनेपछि म खुवाउँछु, नै भनेपछि म खुवाउँदिनँ। ल okay guys,
जबरजस्ती भन्न मिल्दैन नि त।
खाने कि नखाने?
हावा कुरा नगर न।
okay guys, you have two option. You want to drink Coke, Fanta or not? If you say yes, then we'll provide you.
एकचोटि हेर, एकचोटि हेरिहाल,
If you will say no, then we'll adjust.
यस कि नो भन, त्यति भन्नु
एकचोटि हेर,
Okay okay
सक्दैन।
एकचोटि हेर।
okay.
यस कि नो भन फेरि भिडियोमा यहाँ हेरे।
ल तिमी साँच्चै के, ल जे भन्छ त्यही। ल हामी कसैले क्रिटिसाइज नगर्ने छैन।
छैन छैन, के भन्ने के भन्ने ल
ल ल उमेश,
खानुमा खानु भन न फेरि।
ल हामी अहिले फोडिदिन्छौँ है फेरि, मेरो बेरालाई थाहा छैन फेरि है। ल
अब सुन, उमेशले एन्सर दिएन भने चाहिँ नखाने ल।
नो, ल उमेश केही भनेन भने उसको नो है, हामी नो बुझ्यौँ है उमेश।
हेर्नु है guys,
ल ब्रेकफास्ट भनौँ, ब्रेकफास्ट नै भनौँ अहिले है।
early in the morning.
उसको पनि ब्रेकफास्ट छ।
ऊ चाहिँ अब नन भेज तर उयो चाहिँ खाने, जङ्क फुड चाहिँ खाने।
मलाई
So guys, thank you for this. From this chow chow is sponsor by Umesh Rajbanshi.
Umesh
Let's eat man.
PRABI
Prabin PRA
एकछिन ल, म ABIN space SAH search गर्नु
आयो त।
यसो गर न
यही सुरु।
यो हो।
गर्नु दुई हातले
हजुर
ओके,
प्रवीण।
यस्तै होइन, हामी घुमेको भिडियोहरू आउँछ प्रायः।
ल सब्सक्राइब गरिदिए है त। ल ओके, सब्सक्राइब। ल ल बेल आइकन बज्यो है त।
Thank you guys. हामी यही खाना हामी यस्तै यही नास्ता खायौँ, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ।
Best of luck. ल धन्यवाद, फेरि फेरि पनि आउनु होला होइन।
ए हजुर, टिकटकमा गरिदिनु ल, हामी भर्खर
हस्
एकदम।
हिजो नै टिकटक गरेको।
ल ल ल ल ओके। मेरो टिकटक एक्टिभ छैन ल, म गरिदिन्छु है त।
ए हस्, हाम्रो टिकटकको नाम के हो?
ल
लोकल ठाउँ।
लोकल ठाउँ गुड।
हामी लोकल ठाउँलाई प्रमोसन,
ल नामै टची लाग्यो होइन, चल्छ।
हस् हस्,
बेस्ट अफ लक।
हामी लोकल ठाउँलाई प्रमोसन गर्छौँ क्या।
लोकल ठाउँ।
ल ल है त।
हजुर हस्, धन्यवाद।
ल।
हस्।
सो गाइज, हामी यही नास्ता खायौँ होइन, अब हामी यहाँबाट बिदा हुँदैछौँ। Let's go. So guys, अहिले हामी भर्खरै के गर्यौँ थाहा छ? उमेशलाई 200 रुपियाँ दियौँ क्यास, अनि 300 उसले पे गर्यो होइन, 100 रुपियाँ उसले इन्भेस्टमेन्ट गर्यो होइन। तर उमेशले एउटा कुरा थाहा छैन, हामीलाई घर जाने भाडा पुगेकै छैन अहिलेसम्म। अनि यहाँ त्यहाँबाट फेरि यता पनि पैसा आउँछ क्या भाडाको लागि, नभए हिँडेर घर जानुपर्छ। त्यही भएर खासमा तिमीलाई मैले होइन अनलाइन तिर्न लगाएको हो।
त्यहाँबाट 100 रुपियाँ पछि फेरि दिनुपर्छ है केटो।
छैन प्रवीण, मसँग साँच्ची भने
छ तिमीसँग 200 रुपियाँ छ कि छैन विशाल?
छैन भाइ।
छ छ छ छ छ छ
छ
हुनु पर्यो नि, म छैन भाइ।
खोल्दै देखाउनु पर्यो हामीले, खोल्दै देखाउनु पर्यो।
हो भाइ, 200 रुपियाँ छ है, हो कि विशाल?
हो।
200 छ है, 100 त दिनै पऱ्यो भाडाको लागि, नभए म हेर म 300 रुपियाँ दिन्छु होइन, अनि 410 रुपियाँ लाग्छ भाडा, 440 भाडा लाग्छ, अनि म 340 दिएँ नि, 100 त दिनुपर्छ 440 पाउनको लागि, कि परेन? पऱ्यो है गाइज। सो म म्याथमा होइन जिनियस हो क्या, त्यही भएर उसलाई हिसाब किताब गरिवरी होइन ऊ पैसा तिर्छ है गाइज। आज पार्टी उमेशकै तर्फबाट भनौँ न।
अब त पानी आउँदैन सुक्यो।
सानो
होइन त्यो माथि अस्ति त्यो एउटा बाजेले भन्नुभएको थियो त्यतिर छ कतै
झर्ना छ भने भनौँ
शङ्ख झर्ना,
सँग त भने त यो तल यो त्यो तल जङ्गलभित्रमा छ, त्यो खोलामा छ, तर गाडी छ होइन,
यतै त भित्र होइन, त्यो भित्र होइन।
गाडी छ, गाडी छ।
गाडी छ नि अहिले त, त्यो सिस्नोको गाडी
झन्डा चाहिँ कसो छ झन्डा?
झन् त्यहाँ छैन।
होइन झन्डा माथि हो।
ऊ माथि ऊ अबि भरे बेलु पनि पुग्दैन त्यहाँ।
कति बेला लाग्ला हिँड्दै?
ल
लु फर्किदिनु,
होइन होइन
अब यतिखेर त त्यत्रो हो।
ए बाटो
घुम्दै घुम्दै जानुपर्छ है डोलेरो।
ए त्यो गाडी गयो भने 3 घन्टाको घुम्नु त्यो त्यहाँ हो।
ए लु
गाडी त पुग्छ
3 घन्टा अरे।
3 घन्टा।
हिँड्दै गाडी 3 घन्टा, गाडीलाई जानु 3 घन्टा।
त्यहाँ नै गयो भने त हिँड्यो त 3 घन्टा लाग्छ। अब घुम्दै घुम्दै त
ल
तर बाटो छ कि छैन अस्तिको पहिरोले।
घुम्नु त उहाँ ऊ माथिको बाटो यहाँ होइन,
अस्ति कुरो बाजे भने शङ्ख झर्ना क्या यतातिर नि
गाडी छैन, गाडी छ अरे।
गाडी के नजाने,
त्यही खालको त्यो पनि त्यही मुनिको अलिक मुनि छ गुम्बा
अब सुलीकोट फेरि
सुलीकोट हिँड्दैन। ल
टाढो छ नि हौ।
सुलीकोट पनि टाढै होला है।
यी माथि हो,
सकिन्छ, सुलीकोट त सकिन्छ, हामी अस्ति गएका थियौँ।
पुगेर
यो माथि हो, यो टाढोदेखि अलिक
यो माथि
अस्ति कुहिरो लाग्यो, अहिले पनि कुहिरो लाग्यो होला।
त्यहाँ कुरो लागिहाल्छ नि,
बेलुकातिर।
अहिले छैन, अहिले छैन, अहिले सफा भयो, सफा भयो।
अहिले छैन, बेलुकातिर लाग्छ होला नि।
अहिले त झुरुरु आउँथ्यो नि पानी, त्यहाँ पनि अहिले त कहाँ देख्थ्यो त, त्यो त झन् लेकै हो नि त, पुरै लेक।
हजुर। ए ए यता डटा लिएर हेर्ने।
अब अलि वर्ष चाहिँ अब यही वर्षमा बाटो खन्छ, त्यो डाँडा पो छ नि, त्यो डाँडाको त्यो
हजुर।
हामीलाई उतादेखि छैन बाटो, गाडी हिँड्ने।
हिँड्छ 2 घन्टा टक्कै।
अस्तिको पहिरो गयो।
तिनी
ए
कम्ती टाढो छ त्यहाँ। आमामामा, म त गएको छैन, म त मेरो घर त ऊ पल्लोपट्टि हो। त्यहाँ गयो भने त अलि बिहान खाऊ भात त दोकान छैन त्यहाँ फेरि।
उता यो जग्गा जमिनहरू कसरी होला
खै यहाँ मलाई थाहा छैन,
थाहा छैन, मतलब अलिक सस्तै हुन्छ होला है।
सस्तो त कोनि खै मैले थाहा भएको छैन, मैले खै बेचे पनि छैन।
के हो उमेशलाई के गर्ने, यो त छोड्दैन कि।
त्यो त यस्तो ठाउँमा बस्न त आनन्द हुन्छ है। मतलब
12 भयो।
यसो एक सरको तार्नु पऱ्यो केटो, यो त एक सरको दुनियाँ अर्को।
तपाईँहरूले पनि
ए हस् बाई अङ्कल।
ल ल ल।
एकचोटि हजुरले स्माइल गरिदिनु न, यस्तो एकचोटि यो गर्नु न, ल हाई गरिदिनु त हजुर।
ए हस् हाई ल ल जा यस्तो गरिदिनु ल। ए हस् धन्यवाद। गाइज
पहिला पनि त्यही त अन्त हिजो प्रभु हाइकको लागि।
हामी शङ्ख जान प्लान थियो होइन, ठुलो छ, जाउँ जाउँ पानीमा त्यहीँ, तर समस्या त्यहाँ मन्दिर पनि छ त, कस्तो खतरा।
ओ पानी ठुलो छ त नि, यताबाट जाउँ न, कुन बाटो सोधौँ न यता।
ए भन न भने एकपल्ट
यता जान्छ होला, यता यता।
यता ठिकै हो। सो गाइज होइन हाम्रो शङ्ख जान जाने प्लान थियो, तर त्यहाँ के सिस्नुको पातलो धेरै छ कि मान्छे सकिँदैन अरे अहिलेको मौसममा होइन। अनि हेरौँ अब हामी कहाँसम्म पुग्छौँ, तर यही बाटो
उताबाट अरे।
ए ल उतैबाट जाउँ है।
ल हस्, धन्यवाद।
अनि जे नि हुनसक्छ होइन, हामी अलिकति कहिलेकाहीँ इगोमा आउँछौँ होइन, अनि जहाँ नै हिँडिन सक्छौँ। त्यहाँ सिस्नु भयो भने हामी पुग्न पनि सक्छौँ, नपुग्न पनि सक्छौँ। हामी पुग्दैनौँ त्यस्तै भन्न मिल्दैन क्या, हो कि उमेश?
हामी चाहे त अहिले पनि जान सक्छौँ त माथि।
हामी उमेशलाई छोडिदियो भने यहाँ होइन, हामी त्यहाँ माथि पनि पुग्न सक्छौँ, किनकि उमेशसँग त्यस्तो इगो नै छैन। तर एउटा नेपालीमा भनाइ छ होइन, इख नभएको मान्छे बिख नभएको सर्प कहिले काम लाग्दैन।
अनि तल जाउँ।
अनि उमेश बिख नभएको सर्प हो।
सर्पी हो, सर्पी।
सो गाइज हाम्रो एउटा टिकटक भिडियो बन्यो होइन, लोकल ठाउँ भन्ने हाम्रो टिकटक आइडी छ, त्यसको लागि अब हाम्रो यात्रा अगाडि बढ्छ है। Let's go man. So guys हाम्रो यात्रा जारी छ है, अझै जङ्गलको बाटो, खोलै खोला तिरै तिर।
बाटो त्यता हो र
बाटो यतै होला कि कहाँ कि माथि हो?
को ल्याएको हामीलाई त बाटो?
म
हेर जाउ त मुनि हेरेर कुछ
बाटो छ कि यहीँबाट जाने?
हेरेर आऊ न, तिमी म यता हेर्छु, तिमी उता हेरेर ल।
यो बाटो जाने छ। ल हिँडिदिउँ। तर यो कस्तो खोले खोलातिरतिर भएन,
यो बाटो होइन, यो त उयो पहिरो गएको
पहिरो गएको हो। यहाँ माथिबाट जाउँ, माथिबाट।
फेरि त्यो रोड त निक्ल्यो।
अँ ल केही भएन, अलिकति सर्टकट भयो, फेरि लङ कट नै भएछ। जाउँ जाउँ उमेश, माथिबाट यता जाउँ, हिँड न हिँड जाउँ, यहीँदेखि जाने।
माथिबाट कटा एडभेन्चर
ल केटाहरू गाई एडभेन्चरको लागि जे नै गर्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। भन्छ नि मान्छे केटा मान्छे थोरै बाँच्छ, रिजन यही हो के। यहाँ सजिलो बाटो छ तर यिनीहरूको गाँडमा चुल मचेको छ।
के हो हिँड्न जानु पऱ्यो क्या छक्का भाइ।
माउन्ट एभरेस्ट इजन सेडनमा।
कताबाट आउने?
त्यो त जानै आउँदैन, यता हो नि त बाटो त, गाडी हिँड्नै पर्दैन।
उमेश कुदा कुदा, उमेश त भकुन्डो जस्तो गुड्किँदै जान्छ कि क्या हो, खोलै खोला तिरै तिर।
Come on guys, come fast.
त्यो छाता लगाएको भिडियो बबा लागेको छ।
अनि यो त गाइज म्यान भर्सेस वाइल्ड नै भयो है। So he is Bear Grylls, he is Kushal, he is Vishal and he is Bear Grylls, but he is Bear Grylls from Nepal.
Devil हो, डेभिल के
He is handsome man from Janata Multiple Campus. So guys हामीलाई होइन धेरै लामो बाटो पर्थ्यो के त्यहाँ जानको लागि, अनि हामी यति सर्टकट लियौँ होइन कि सिधै यहीँ पुगिसक्यौँ, तर कसरी निक्लेन यहाँबाट कि अब बाटो कहाँ मिल्छ थाहै छैन हामीलाई। अगाडि जानुपर्छ अझै है,
खेल्नु पर्छ यार।
चिप्लेटी खेल्दैछौँ अब, सकिन्छ नि केटो।
जान सकिन्छ?
सो गाइज फाइनली हामी आफ्नो डेस्टिनेसन पुग्यौँ है, खोला खोज्यौँ है। My God यस्तो गाह्रो बाटो हो, my god. I think Umesh will explain this. Umesh, how was the road?
Road was so slippery. Okay, if I'll have to describe it, it was so slippery, it was risky, but we made it to the end of the road because we were focused about our destination, because we are ready to take any risk to promote our culture, tourism in an international level. So now, guys, we are going to take bath in this river. And do you know the name of this temple, Praveen?
No, we have to go and research this.
Okay, we'll get to know about it later. Okay, after some time, after we take bath.
Okay, let's go man, let's go. So guys shortcut आउँदा आउँदा हामी यहाँ रिभर छेउमा आइसक्यौँ। उता पिकनिक हुँदैछ होइन, हामीसँग पनि केही खानेकुरा छ, तर I think त्यहाँ पिकनिकमा मासु पक्कै होला होइन, तर हाम्रो साथीले खाँदैन, त्यही भएर हामी त्यहाँ जान अलि नराम्रो महसुस गऱ्यौँ।
मस्तरी मस्तरी छ नि पिकनिक, हेरौँ न, यहाँदेखि हेरेर जाउँ न रोड रोडमा।
कि हामी त्यहाँ जाने त पिकनिक होइन, त्यहाँ मुनितिर पानी होला नि त। ल let's go man.
त्यहाँ कहाँ छ पानी हो?
Guys, this is the last question to Umesh, but not a least question. Do you want to drink Fanta?
It's okay.
Yes or no?
Yeah.
You want to drink? Oh, so the reason behind it is
Reason It's very important.
अघि उमेश 100 रुपियाँ दिएको छ, अनि
Nepali now.
Umesh give us 100 rupees, so he want to drink Fanta. Otherwise he never even taste Fanta, never ever taste meat, and now he is doing something for us. But this is not for something else, this is something for his money.
But
Because money, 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 money. हामी उता उहाँ दाइहरूसँग कुरा गरेँ, नुहाउन ठाउँ तल छ अरे, अनि हामी जाँदैछौँ नुहाउन। एन्ड I think उमेशको यो 6 महिनामा फर्स्ट टाइम होला
First time cold drinks खान लागेको।
कोल्ड ड्रिङ्क खानको लागि, नुहाउनको लागि त होइन, नुहाउन त अस्तिको वर्ष नुहाएको थिएँ एकपल्ट।
okay, it's okay to make fun. Okay, it's just with friends.
It's just a fun guys.
Okay, don't take it seriously, guys. And disclaimer, okay, we are not promoting any brand here. Okay, now why we are not promoting? Because it is not good for our society, right? Is it good or as a moral? If we have to look it morally, Is it good or not?
Praveen, This drink. Okay.
Cut गर्दैन।
Huh?
अहिले खान्छ नि त ड्रिङ्क।
ओके, म चाहिँ होइन गाइज, म स्पष्ट भन्न चाहन्छु, मान्छेको नैतिकता चेन्ज हुन्छ पैसा हेरेर। ऊ जबसम्म पैसा दिएको थिएन तबसम्म फेन्टा सेन्टा चाउचाउ केही नखाने, पैसा दिन बित्तिकै म पनि फेन्टा खाने, एउटा मासुको पिस पनि किनेको भए त्यो पनि खान्थ्यो होला कि। तर we are gentleman, we are not making is like a fun, we respect him, so we only buy veg chow chow, yes. But पछि यो गएर दोग्लापन देखाएछ, दुईवटा भेज चाउचाउ एक्लै खाइदियो, एउटा भुजा खाइदियो, त्यही भएर we have to buy non veg chow chow.
हावा जे पाइदिएर होला है।
It's sad for us.
धान हो कि तपाईँको?
This is a view man.
ऊ माथि हेर न कस्तो राम्रो।
So guys, हामी खोला खोज्दा खोज्दै एकदम मुनि आइसक्यौँ होइन। अब मुनि यदि छ भने हामी त्यहीँ नुहाउँछौँ, छैन भने हामी फेरि माथि जानुपर्छ। एन्ड यो चाहिँ एकदम राम्रो हुँदैछ, किनकि हामी यति धेरै सर्टकट लिने केटो, त्योभन्दा ठुलो सर्टकट थिएन क्या, अलि एडभेन्चर पनि थियो।
हो लास्ट डेन्जर थियो, अब रिस्क लिनुपर्ने खालको थियो। बस रमाइलो भयो भनौँ न।
होइन होला म यदि
तर मलाई एउटा डाउट लाग्थ्यो, त्योभित्र होइन एउटा कुनै बन्दरहरू मिलेको भए, बाँदरहरू।
एनाकोन्डा आएको थियो भने त अनि कस्तो हुन्छ? झनै डराएर एनाकोन्डा झन्डै खाएको उमेशलाई, मैले बचाएको।
हो। सो गाइज, यो चाहिँ झोलङ्गे पुल भयो, यो चाहिँ हाम्रो स्विमिङ पुल भयो है। माथि जाने हजुर, let's go man.
जाउँ न भगवान् उमेश गएर देऊ न आशीर्वाद।
सो गाइज, अब हामी धेरै पानी खोज्न माथि जाँदैछौँ। ओ my God, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल यहाँ कसको फोटो भेटाएछ फेरि?
उमेश कौन लुक यार,
यो पानीमा त नफालौँ है, यता राखिदिउँ साइडमा। ल साइडमा राखिदिए गाइज हामी।
त्यही हो।
Come on, come on, radio on Friday night. Oh my God! Guys, यहाँ धेरै पानी छ है।
खोया हे खोया हे खोया हे पल्टन बाटो बनाउन अगाडिबाट।
सो गाइज, हामी चाहिँ होइन अहिले यहाँ नुहाउँदैछौँ। उमेश गे चाहिँ उतैतिर छ। त्यो के अब यस्तै हो कलेजमा होइन, सङ्गत भयो, अब झेल्नै पर्छ क्या त्यस्तो भएपछि।
जे नै हो त्यो हाम्रो ग्रुपको होइन भन्नु पर्दाखेरि।
त्यही त यार।
तर त्यो चाहिँ सक्दैन के, खोलेर नुहाउँदैछु।
कट्टु खोला गति साह्रो ओइ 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 फटा कट्टु खोला नदिन्छ गाइस, के भन्नु है,
यो चाहिँ भएन है, यो this is के भन्छ अनएक्सेप्टेबल।
घर नआउँदैन रहेछ है।
ऊ कसम चाहिँ एक हप्तामा एकपल्ट नुहाउँछ है, उसको नेपालीको मान्छे 6 दिन नुहाउँदैन, एक दिन नुहाउँछ शनिबार।
ओ फटा
सो गाइज, पानी एकदम चिसो छ। हामी टेम्परेचरमा नाप्दाखेरि I think 14 degree Celsius होला है, 14 डिग्री सेल्सियस।
यस पल्टन बाट।
ल सो गाइज, अब हाम्रो यो लन्च भनौँ कि के भनौँ होइन, हाम्रो अब सुरु हुन्छ है ठ्याक्क झोलङ्गे पुलको मुनि। उमेश त त्यो खाँदैन होला है। सो गाइज, यो नराम्रो वर्ड बोल्यो, four word, and he is a English teacher, it is not acceptable. हाम्रो यहाँ मासु छ है, मासु यता ऊ चाहिँ शाकाहारी होइन। हाम्रो खाजा सुरु हुन्छ होइन। यहाँ हामीसँग लोकल चिकन पनि छ होइन। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू आएपछि यस्तो एउटा प्लास्टिक लिएर आउनु होइन, सबै फोहोर यहाँ प्लास्टिक लिएर यतै राख्नु होइन। घर फर्किने बेलामा कतै डस्टबिनमा हालेर जानु के, यसरी पानीमा हाल्नु भएन, पानी पोहोर हुन्छ है।
Where is my phone? ए घाममा नसुकाउ त्यसो भए।
यहाँ छ।
भगवान् के हो भगवान्।
सो गाइज, दुईटा भक्त आफ्नो भगवान्लाई नुहाउँदै हुनुहुन्छ, भगवान्माथि जल हाल्दै हुनुहुन्छ। यो हाम्रो उमेश भगवान हो। यहाँको प्रसादमा हामीलाई भुजा हामी भुजा खान सक्छौँ यसको प्रसादमा। अनि भक्तजनहरू आफ्नो भगवान्लाई कति धेरै माया गर्नु हुँदैछ तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि भगवान पनि खुसीले मातिसक्नुभयो, अब गाँजा खाएर आफ्नो डान्स गराउनुहुन्छ एकछिनपछि। ल भगवान चाहिँ नुहाउनु भयो, स्वाहा। सो तपाईँहरू फेरि एकपल्ट ओम उमेश भगवान नमः भनिदिनु पर्यो। ल 3 2 1 गो। जय। ल उमेश भगवानको पूजा भइसक्यो गाइज।
अब हामी नुहाएर लुगा लगाइसकेका छौँ। अब एकछिन हामी यहाँ मन्दिरमाथि मन्दिर छ अरे, त्यहाँ मन्दिर जान्छौँ। यहाँ यही झुलुङ्गे पुलबाट पनि जान सकिन्छ, तर हामी यता सर्टकटबाट जान्छौँ है।
अहिलेसम्म गएको छैन हजुर, अहिलेसम्म गरेको छैन त।
उमेश, कस्तो फिल हुँदैछ तपाईँलाई?
एकदम
कस्तो रमाइलो भयो हामीसँग?
के अरे
रमाइलो भयो?
रमाइलो भइहाल्छ नि।
के भरपुर खाना पाउनुभयो?
स्पोन्सर कसले गरेको भन त?
मैले ल विशाल, म उसलाई भनेर मजाले खानुभयो, अनि म चाहिँ स्पोन्सर कसले गरेको, अनि मैले भनेपछि हावा कुरा नगर अरे।
हावा कुरा नगर न।
उसले जस्तै कोल्ड ड्रिङ्क जस्तै उसले तिरिदिएको पैसा, ऊ त झन् भन्दै त्यो कोल्ड ड्रिङ्क खानु हुँदैन यताउति आएर आफै खाएछ।
ओइ त्यो बटरफ्लाई हेर न कसरी
Butterfly butterfly which colour do you like? PINK pink.
कताबाट चढ्ने?
Pink भन्ने मान्छे के? नमस्ते, अहिले हामी छौँ विष्णु पादुकामा।
नमस्ते एभ्रिवान।
अनि यहाँ हाम्रो बुद्ध गुम्बा पनि रहेको छ, देख्न सक्नुहुन्छ।
अनि guys, okay, if you want to do some adventurous activity here, तपाईँहरू यो आउन सक्नुहुन्छ होइन। यहाँ चाहिँ धरानबाट आउन सक्नुहुन्छ, तर हजुरहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ हाइक गर्नलाई, किनकि हामीहरूले यो सर्टकट लिएको थियौँ। यहाँ हेर्न सक्नुहुन्छ अलिक पहिरो गए जस्तो छ, तर त्यो चाहिँ एडभेन्चरियस, त्यो पहिरो गएको ठाउँबाट हामी चाहिँ आएको होइन।
त्यो एकदम एडभेन्चर थियो हाम्रो लागि होइन।
अनि
अनि तपाईँहरू लङबाट पनि आउन सक्नुहुन्छ, तर साथीहरूसँग आएपछि के लङबाट हामीलाई एडभेन्चर चाहियो खासमा होइन। तपाईँहरू यहाँ आएर पिकनिक पनि गर्न, कति छिटो आए जस्तो फिल भयो, एक भइसकेको छ अहिले नै।
हामीलाई आएको पनि थाहा भएन कति छिटो आइहाल्यो।
तपाईँहरू यहाँ पिकनिक पनि गर्न सक्नुहुन्छ, खोलामा नुहाउन पनि सक्नुहुन्छ, एकदम
फ्रेस हुन सक्नुहुन्छ तपाईँहरू
तर
सफा पानी।
एकदम।
आउँदाखेरि चाहिँ कृपया फोहोर चाहिँ नगरिदिनु होला होइन, प्लास्टिक बोकेर आउनु होला,
एउटा प्लास्टिक बोकेर आउनुहोस् अनि त्यसमा
किनकि
किनकि
फोहोरहरू हाल्दा हुन्छ।
हामी चाहिँ लोकल ठाउँलाई प्रमोट गर्दै होइन, फोहोर पनि नहोस् भनेर हाम्रो धारणा हो। यहाँ डस्टबिन छ, तपाईँहरू मुनि खाएर यहाँ माथि पनि फाल्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद।
भयो हेर भरे ब्याकअप छैन नि आइफोनको।
ल सो गाइज, उमेशले भन्छ हामी पहिला मन्दिर जाने कि यहाँ गुम्बा जाने?
पहिला मन्दिर जाउँ होला।
ल म उमेशको कुरा है, किनकि because Umesh is our manager and we respect him. ल अहिले उमेश 100 रुपियाँ थपिदिन्छ अरे। It's very good news. Even he is rich also. He have 5 कट्ठा जमिन फर ओन्ली राइस।
यो ब्यागमा हाल्नु
ए यहाँबाट पनि गुम्बा जान मिल्दो रहेछ नि यसरी।
जुत्ता लानु खोल्नै पर्ने थियो नि केटाले
गुम्बा जानुभयो।
त्यही त उमेशले।
चलाएको बेसी मान्छेले उहाँ मान्छे जाँदाखेरि पो जुत्ता खोल्नु त।
त्यो के छ?
जाउ लगाएर उता जानुपर्छ छिटो तयारी।
ल धन्यवाद। अनि गाइज, यहाँको लोकल मान्छे पनि एकदम राम्रो हुनुहुन्छ होइन, पुरा मजाले भन्ने। खै उमेश भित्र गइसक्यो क्या? ए मेरो साथी होइन पूजा गर्न गइसकेको छ गाइज। होस् नजाउँ भित्र त, तिमी जाँदै गर।
नन्दन भरते आयोगा पवित्र पापनाशनम अपदौरुते नित्य।
हजुर, यो मन्दिरको बारेमा थोरै बताइदिनुहोस् न, यसको इतिहासको बारेमा।
यहाँको इतिहासको बारेमा तपाईँको 1970मा त्योभन्दा अगाडि चाहिँ जङ्गल खोला नाली जङ्गलहरू 1970मा स्थापना भएको हाम्रो पुर्खा ल पुर्खा कुप्रीबाटै भुइँफुट्ट धामी निक्लेको रहेछ।
हजुर
गाउँमा चिन्ता बस्नु जाँदाखेरि यहाँ मन्दिर सन्दिर केही पनि थिएन अरे।
हजुर
अनि गाउँमा चिन्ता बस्नु जाँदाखेरि चिन्ता धन्दा सकेपछि चाहिँ भगवान विष्णुले धाप मारेर कम्प दियो अरे। बेसरी कम्प दिएपछि भगवान विष्णु तपाईँको प्रवचन भयो त्यहाँ चाहिँ के अरे बेसमारी कम्प दिएपछि।
हजुर
अनि यहाँ ठुलो ठुलो रुखहरू टापु थियो अरे यहाँ जङ्गल, त्यसको फेदामा चाहिँ यो भगवानको पहिलो चाहिँ त्यहाँ पुरिएर पहिरो आएर त्योभन्दा अघि चाहिँ पुरिएर बसेको छ।
हजुर हजुर
र त्यहाँबाट कम्प दिएपछि प्रवचन बकपत्र भएपछि कम्प दिएपछि फलाना जग्गामा रुखको फेदामा ढुङ्गाको आडमा विष्णुको पाउ पुरिएर बसेको छ, निकालेर पूजा गर्यो भने विश्वको कल्याण होला भनेर भन्नुभयो अरे। अनि त्यो चिन्ता धन्दा त्यहाँ फाफा फुपू सकेपछि दुई तिन भाइ आएर त्रिशुल घन्टी गरेर ऊ यहाँनिर खना त केटा हो भने पहिरो आएर पुरेर लेउले पुरेर बसेर छ यो भगवान्को पहिलो निकालेर पूजा गर्नु थालेको चाहिँ 1970बाट अहिले 112 वर्ष हुँदैछ।
हजुर
अहिले हामी चाहिँ छोरा नाति पनाति खनाति के पर्नु गयो र त्यस कारणले चाहिँ के अरे अहिले पछाडि त्यो भएपछि चाहिँ पूजा गर्दै आउँदा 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 तपाईँको पछाडि सबै गया जान्थ्यो अरे।
एकछिन।
उता गया जाँदाखेरि चाहिँ यो उत्तर गया भएर भन्छ भगवान विष्णुले उहाँको पितृ तारण गरेको हुनाले यो उत्तर गया भनेर भनेको छ। उत्तर गया भनेपछि र सबै गया जान्थ्यो अरे भक्तहरू।
हजुर
र हाम्रो नेपालको भक्त के अरे पितृहरू इन्डियामा पिण्ड खानु जाँदैनन् भनेर बजराज्य एउटा बजराज्य लक्ष्मी कविले चाहिँ तपाईँको सबै के अरे उत्तर दिएर सबै उल्टो उल्टो भयो सुल्टो बनाऊ भनेर सबै भक्त फर्काए। विष्णु पादुका यहाँ उत्तर गयामा सबै पितृ तार्न आउँछन् र सबै।
ए
र यहाँ पौखी औँसी मेला लागेको चाहिँ के छ भने तपाईँको सारा सन्तानभरिमा त्यो तिथि थाहा नहुने चाहिँ औँसीको दिन पारेर पिण्ड दान गर्दाखेरि उहाँलाई पनि पाउनुहुने भनेर भनेको छ अरे भनेर धन्यवाद। जय कल्याण।
धन्यवाद, धन्यवाद हजुर।
त्यो कारणले अहिले विश्व भक्तहरू अहिले यहीँ आउनुहुन्छ।
हजुर
बराह क्षेत्र त यहाँ हो, तर यहाँ गरेर मात्रै बराह क्षेत्र भनेर भन्नुभएको छ र त्यसरी चल्दैछ, अहिले आउँदैछ।
ए बडा सत्र।
र अहिले पितृ उद्धारको दर्शनको लागि बिहा गर्ने र अनि यो बिहा पनि गर्ने अनि यो रुद्री पढ्ने, लागबत्ती बाल्ने, यहाँ के अरे टाढा टाढाको यात्राहरू बस्ने, भात के अरे खानासाना बनाउने खाने, अनि यहाँ भगवान्हरू भाँडा बर्तनहरू ओछ्याउन बिछ्याउन सबै सम्पूर्ण पाउनुहुन्छ।
ए ए
पहिला पहिला सलाई लिनु जाँदाखेरि गाउँमा बस्थ्यो, गाउँमा जान्थ्यो अरे र पुजारीहरू बिहान पूजा गरेर गइसकेपछि नभेट्ने, अब त्यति बेला त गाडी घोडा नचल्ने, हिँडेर आउँदा अबेर आइपुग्ने, त्यस्तै हुँदा अहिले धेरै सुविधा छ यहाँ भएर यसै धन्यवाद।
ए ए
जय कल्याण।
ए धन्यवाद हजुरलाई, धन्यवाद धन्यवाद। ल ल त हवस् त, लागेन, हवस् धन्यवाद।
हवस् ल।
हामी अब फोटो पनि खिचिसक्यौँ, अब हामी लाग्दैछौँ। अनि यहाँको तपाईँहरू हेर्न सक्नुहुन्छ कि हाइकिङ गरेर आउनुको लागि एकदम राम्रो हो क्या होइन। अनि यहाँको मान्छेहरू कस्तो फ्रेन्डली नि केटो, एकदम आफैले भन्नुहुन्थ्यो,
एकदम लास्टै फ्रेन्डली। एक्चुली गाइज नेपालको हरेक व्यक्तिहरू प्राय ओके मोस्ट अफ देम धेरै फ्रेन्डली हुनुहुन्छ होइन।
आफै फोटो पनि खिचिदिनु होइन, कस्तो मजाले बोल्नुहुन्छ होइन। झन् यहाँ एकदम शान्ति ठाउँ छ है, न भिडभाड केही छैन होइन। तपाईँ आएपछि यहाँको पुजारीले तपाईँलाई पर्सनली टाइम दिन्छ क्या जस्तो फिल हुन्छ, किनकि भिड नै छैन। अब हामी चारजना आएको छौँ, एक दुईजना पनि थियो अझै त्यो अघि होइन। मान्छे थोरै हुन्छ है, मान्छे थोरै हुन्छ, रमाइलो हुन्छ।
अहिले त त्यही त, हामीलाई त गुम्बाको बारेमा त्यस्तो थाहा नै छैन केही पनि। के को हुन्छ साँच्ची गुम्बामा अहिले बताइदिनुहुन्छ? मतलब पूजा गर्न
हुन्छ नि, हुन्छ नि, आउनु।
आमाले खोलिदिइहाल्नुहुन्छ। यहाँ कतिको मान्छे आउँछ दिनको?
मन्दिरमा त आइरहेको छ, यहाँ गुम्बामा चाहिँ फुक्का फुक्का मात्रै।
हजुर, ए ए त्यति धेरै त आउँदैन होला नि यतातिर मान्छे। आज एक दिनमा 100 मान्छे आएको होला।
एक दिनमा अझै एक दुईजना आउनुभयो।
ए मात्रै? ए हामीले चारजना आए त्यही धेरै भयो है।
हजुर,
यस्तै हो।
फोटो खिच त, फोटो खिच।
ल तिमी अगाडि जाऊ, अगाडि गएर ठोक।
यसो यसरी पुरै यसो नफर्क ब्याकमा।
बुझिसक्यो त्यो,
सिधै सिधै भगवान्पट्टि फर्किनुपर्छ, नमस्कार गरिरहेको।
तिमी पनि जाऊ।
यसको बारेमा अलि बताइदिनुहोस् न क्यामेरामा।
हामी यो टिकटकमा मतलब हाल्छौँ।
युट्युबमा हाल्छौँ।
ए
ए के भनेर बताउनु पर्छ?
ल जस्तै अब यो मन्दिरको इतिहास या हजुरहरूको यो जुन रिलिजन छ त्यसको बारेमा केही बताइदिनु, यसको केही मुख्य
मन्दिर
इतिहास चाहिँ मुख्य सिद्धान्तहरू चाहिँ यहाँ हामीले उयो नै गर्ने हो, के अरे मृतकहरूको कामहरू गर्ने अनि श्राद्ध गर्ने अनि पर्व पर्वमा अरू पूजा पनि गर्ने, त्यस्तो खालको हो यहाँनिर।
सिद्धान्तहरू। हजुर हजुर। ए हजुर, जस्तै हजुरले बुद्ध भगवान्लाई मान्नुहुन्छ होइन, त यस बुद्ध भगवान्बाट हामीले के कस्तो शिक्षाहरू पाउन सकिन्छ अलि यसको बारेमा बताइदिनु न, जीवन कसरी जिउने।
हजुर, त्यो त आफैमा भर पर्ने हो। बुद्ध भगवान् चाहिँ हामीले मनदेखि नै मान्ने हो क्या त्यो चाहिँ
ए
आफ्नो शान्तिको राहमा चल्नु पर्यो,
उहाँहरूका
शान्तिको उसमा
केही नराम्रो कुरा गर्नु भएन, अरूलाई दुःख दिनु भएन।
भएन। बुद्ध भगवान्को धर्म चाहिँ अनि हत्या हिंसा नगर्ने हो ठुलो कुरो चाहिँ।
ए ए हस्, हत्या हिंसा।
बुद्ध धर्म मान्नेले चाहिँ घरमा हत्या हिंसा चाहिँ हुनु भएन, प्राणी हत्या हुनु भएन खासमा।
ए ए
हामी प्राणी हत्या गर्दैनौँ।
हजुरहरूको गुरु उहाँ हुनुहुन्छ दलाई लामा होइन?
हजुर हजुर
ए
ठुलो शक्ति हुन्छ नि
हजुर।
शक्ति।
देउरालीमा बतास।
धेरै उयो नगरौँ त लु।
उमेश, तिमीलाई एउटा कुरा नोटिस गर्यौ?
के भन त?
पहाडमा आउँदाखेरि जुनसुकै हामी यता छौँ होइन, जुनसुकै मोबाइलले फोटो खिच्दाखेरि कस्तो राम्रो सुन्दर देखिन्छ नि। अनि हामी यही तल हुँदाखेरि हाम्रो होइन विराटनगर इटहरीतिर हुँदाखेरि नराम्रो देखिन्छ क्या जति, किनकि थाहा छ यो सबै AQI हो के, एयरमा होइन कति त्यहाँ धुवाँ धुलो हुन्छ नि, उसले गर्दा पनि त्यसले गर्दा नि फोटो नै राम्रो आउँदैन क्या बाटोहरूमा। यहाँ त हेर त खोलै खोलातिरै
मनमा
मनमा छ पिरै पिर, तर हाँस्नुपर्छ होइन, रमाउनु पर्छ जिन्दगीको है, दुई दिनको जिन्दगीको
के हाम्रो टिकटकमा त 1 मिलियन नै भ्यू जान्छ क्या आज त्यति भिडियो बनाइसकेपछि त।
जान्छ होला। किनकि अब हाम्रो मेन गोल चाहिँ होइन प्रमोट गर्ने त हो लोकल प्लेसेसहरूलाई। र
यता आउँदा कस्तो ठिक्क हुन्थ्यो नि होइन केटो? यहाँ त कस्तो अस्तिदेखि ठाउँ नै थाहा थिएन के गाइज। आज आउँदा आउँदै हामी होइन माथिदेखि थाहा थियो होइन यहाँ छ भनेर, तर बाटो थाहा थिएन। हामी पहिरो पहिरो आएको। अघि एउटा दाइले सोध्नुभयो तपाईँ यो यहाँबाट आउनुभयो, अनि हामी भन्यौँ हामी त यो पहिरो पहिरो आएको, त्यो पनि केही बोल्नै सकेन क्या, हो किन कुशल? उसले सोध्यो होला यहाँबाट अब सिटीहरूमा आएको होला होइन, अनि पहिरो पहिरो आएको भनेपछि त्यो उसलाई उसँग आइडिया नै भएन कसरी आउन सक्छ मान्छे त्यसरी।
मान्छे अलि नेक्स्ट लेभलै पर्छ कि।
अब वीर गोर्खालीहरू परेछ जानु।
हाम्रो चाहिँ त एउटा के भन्छ क्यामराम्यान भएपछि होइन, हाम्रो त त्यो के भन्छ
हाम्रा वीर गोर्खाली हाम्रो मेन्टर।
एडभेन्चर नै हुन्छ हो।
Adventure
हामी सबै क्यामेराम्यान हो क्या, त्यही भएर हामी मर्दैनौँ कहिले।
ए क्यामराम्यान नेभर डाई।
नेभर डाई
हामीलाई भोगटे भेटाएको छ बाटोमा। अब हामी चोरेको होइन खासमा, अब हाम्रो एकछिन रमाइलो हुन्छ यो खाँदा खाँदै।
होइन।
उमेश सरले केही भन्न सक्नुहुन्छ?
guys, we found one pomelo lying on the ground, so I just pick it up and
He want to say that he is not a thief, that's all.
पनि एउटा गर त।
So guys, अहिले हामी धरान फर्किँदैछौँ। यो बाटो फर्स्ट टाइम हो है हाम्रो लागि नि कुशल। अब यो भेटार जान्छ ए होला, यो बाटो गाइज धरान जान्छ। अघि यताको लोकल बासिन्दाले हामीलाई भन्नुभयो। धरान जाने।
लाल दुपट्टा फर्सीको झट्टा।
उयसलाई
ए
केटीहरू गर्दैन मै त दिने।
कस्तो उमेशको त मन दङ्ग भयो होला।
के भन्न चाहनुहुन्छ?
खोइ
एउटा इन्ट्रेस्टिङ कुरा भन्दाखेरि आज हामी by the way Google map पनि युज गरेनौँ नि, हामी आफ्नै क्रिएटिभिटी युज गऱ्यौँ त्यहाँ होइन।
गरेको छ।
तल ओर्ने प्लान मेरै थियो होइन, अनि छिटो पुग्यौँ। अहिले पनि हामी गुगल म्याप युज गरेका छैनौँ। त्यहाँ हाम्रो साथी बाजासँग बाटो सोध्दै हुनुहुन्छ होइन। हामी होइन, हामीलाई के भन्छ जिपिए भन्दा धेरै मान्छेमाथि विश्वास छ क्या, किनकि ए सरी जिपिएस, जिपिए त तिम्रो लो हो नि त्यो इक्जाममा।
जिपी होइन जिपिएस।
जिपिएस भन्दा धेरै हामी होइन मान्छेमाथि लोयल छौँ क्या, अनि त्यही भएर
विश्वास गर्छौँ, लोयल त लोयल। ल
विश्वास गर्छौँ क्या, किनकि पहाडको बाटोमा कुनै जिपिएस काम गर्दैन, न कसैको जिपिए काम गर्छ बाई the way.
त्यो त ए
अहिले त जानुहुन्छ हिँडेर? हिँडेर पुग्नुहुन्छ त्यहाँ?
भान्ज्याङ हो, हामी भान्चो भान्ज्याङ।
ए भ्यानच्याङ, ए त भानु चोक लाग्यो होइन कहाँ? ए त्यो भ्यानच्याङ कसरी हिँडेर पुग्ने यति?
यता त जग्गाहरू सस्तो होला है।
ए फेरि उसको सो गाइज अलि उसको होइन
दिमाग
चिप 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 मान्छे
यो पनि गएको हो, जाने जग्गाको दाम सोधिहाल्छ।
पहिले जग्गाकोमा जग्गाले गर्दा गएको थियो,
यता कता पुग्ला?
के उसको गर्लफ्रेन्डलाई जग्गा त के भन्छ, उसको एक्सलाई जग्गा दलालले उडायो क्या हो? जति बेला नै जे भन नि बाजे यताको जग्गाको दाम कति?
जग्गा जग्गा निकाल्छ कुरा।
गाइज
बाजेमा चुस्दिनँ।
त माथि हो, यहाँ छ त, यहाँ छ त धरान यतातिर,
भन्थेँ नि मैले। कता रहेछ चियाबारी
चिन्टे डाँडा यतातिर है।
गोर्खा स्मृति पार्क यता रहेछ।
हामी जानुपर्ने भनेको यो बाटो होइन, यो होइन मोटरसाइकल आएको बाटो। Let's go man. So guys पहिला चाहिँ हामीबाट के हुन्थ्यो कि हामी तपाईँहरूलाई जाँदाखेरिको जर्नी हेराउँथ्यौँ होइन, तर आउँदाखेरि हाम्रो मोबाइल नै स्विच अफ हुन्थ्यो प्रायः। तर आज चाहिँ भएको छैन है केटो, किनकि आज विशालसँग नि मोबाइल थियो, फोटो उताबाट खिचेको छ, अरू भिडियो उता पनि छ, अरू यता छ, त्यही भएर आज चार्ज सेभ छ कि अब आज जाने जर्नी पनि हामी हेराउँछौँ। अनि अस्ति एकपल्ट उमेशले भिडियो उडाउन लगाइदिइहाल्यो अस्ति भेटारदेखि फर्किँदाखेरि।
अहिले अरे
योपालि चाहिँ हुँदैन,
यो पालि हुँदैन,
योपालि पुरै रब लगाउन जान्छ।
कस्तो ठिक छ है?
यो पालि उमेशको धेरै बिला पनि भएको छैन, त्यही भएर सबै जान्छ हो कि उमेश?
हावा कुरा नगर।
ल फेरि
फेरि हावा कुरा हुन्छ।
उता सर है गाडी जाँदैछ। अनि उमेशको आज कस्तो भयो उमेशको दिन?
बब्बा त्यहाँ विशालको कुशल
मेरो झन् बाबा
यो त एकदम बवाल हो।
दुई शब्द भन।
हामी जति सर्टकट लियौँ नि केटो अघि त्यो पहिरोको बाटो मान्छे सक्दैन नि त्यस्तो त, मान्छे तर्सेर पनि मर्छ त्यस्तोमा त।
अँ अँ ओए कस्तो डेन्जरस
उमेश चाहिँ अघि तर्सेको थियो नि तर मरेन के।
मरेन हो त्यो।
तर कस्तो होइन विशाल, त्यो हामी पहिरो बाटो आउँदाखेरि कस्तो चिल थियो नि।
कुन दिन हामी साइकल त्यो बाटो हिँडाउन सक्छौँ नि।
अँ
म त बाइकै कुदाइन्छु त्यो।
गाइज यस्तो हामी एडभेन्चर गरिसक्यौँ होइन, अब भोलि पर्सि हामी के भन्छ पैसा जम्मा गरेर अन्नपूर्ण बेस क्याम्प चढ्न पनि सक्छौँ है, कुनै आश्चर्य नमान्नु होला।
जाने हो जाने हो,
हामीसँग पैसा भयो भने हामी सगरमाथा पनि ट्रेनिङ लिएर पुग्न सक्छौँ है।
शर्मा सब जाने हो।
तर हाम्रो गाइड चाहिँ जहिले विशाल नै छ अहिलेसम्म, म्यानेजर चाहिँ उमेश हो, हामी चाहिँ फलो गर्ने उनीहरूलाई। गाइज अहिले हामी
आकाशमा उडी गयो मन मेरो,
पिचको बाटोमा आइसक्यौँ है, अब सजिलो छ।
बतासले उडाइ लग्यो मन मेरो।
ल उमेश ततापट्टि एउटा गाना जाओस्,
No song.
ए एउटा गाना त
Come on guys, we have to do it.
देउरालीमा बतास चल्यो।
We have to do it. We have to do it. दामी बनाएर हामीलाई चाहिँ उता
ल। सो गाइज हामी फर्किँदाखेरि होइन रमाइलो गर्दै जाँदैछौँ। यसरी त घर पुगिँदैन होला है, यो अति नै रमाइलो भइसक्यो गाइज। यहाँबाट कुद्दिन कि क्या हो केटा हो उमेश? ए ल त चाहिँ अरूको घर छ,
सुँगुर स्वर्ग पत्दैन भनेको यही हो। सुँगुर स्वर्ग पत्दैन भनेको यही हो।
यही हो, यही सुँगुर हो।
यो सुँगुरलाई सुँगुर चढी।
ल
उयो त रातो खालको सुँगुर छ यार।
अँ साला इसने भी अपना कलर बदल दिया,
कुन पदार्थ त्यो के अरे प्रजातिको हो यो?
साला इसने भी अपना रंग बदल दिया। डान्स गर्दैम केटा हो। Hello Umesh, hello.
यो भनेको हाम्रो उमेश भगवान है। ल सो गाइज हामी यहाँ चाहिँ हिँडेर आयौँ अनि केटाहरूसँग आलु चप पनि खायौँ। कस्तो लाग्यो?
एकदम बाबा।
एकदम मिठो छ आलु चप चाहिँ होइन।
मिठो थियो तर पिरो थियो।
अचार चाहिँ दामी थियो है, दामी।
उमेश पनि खायो है बाई the way.
Umesh त शाकाहारी हो नि, खाँदैन।
कस्तो कस्तो हानेको है, म पनि खान्छु ल।
कस्तो
एक सर्टमै हानिदिएछ त।
गामको मुनि हो।
बन्द गर्दा पुरा
ल सो गाइज आज हामी यति दुःखमा किन छौँ? The main reason is उमेशले 100 रुपियाँ दिन सकेन क्या हामीलाई, त्यही भएर हामी
हिँड्नु पऱ्यो यत्रो
अघिदेखि कुदेर छौँ, हिँडेको हिँडेछौँ।
रात दिन।
अझै उमेशले 100 रुपियाँ इन्भेस्टमेन्ट गरिदियो भने हामी गाडीमा जान सक्छौँ क्या।
यहीँ देखाइदियो त हात त हाम्रो लुक्दैछ लुक्दैछ कि यही हो चोर पैसा म्यानेजरको नाममा झब्बा।
ऊ त्यही हो उमेश, उयो म्यानेजर हाम्रो।
अनि यत्रो खर्च भइसकेको छ अलरेडी, त्यसपछि तिमीहरूलाई कसरी पाल्ने भन त?
ल he only spent even 300 rupees I think, and he ate 3 chow chow alone.
थियो।
Do you remember it?
ओइ गाडी आउँछ।
तपाईँहरू हेर्न सक्नुहुन्छ यो धरानको भाटभटेनी। यो त अति नै भयो है गाइज, यो अति नै भयो, यति त नगर्नु पर्ने थियो। त्यसलाई त म क्रिमिनल एक्टिभिटिजमा काउन्ट गर्छु है केटो, हो कि होइन? यस्तो त आगो नलाउनु पर्ने थियो। राम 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 राम, सबै साइकोहरूको काम हो यो।
के सबै
सो गाइज फाइनली हामी भानुचोक आइपुग्यौँ। ल 6:40 भइसक्यो है टाइम,
65 हो।
ए 5:40।
ओ धरान
हामी बिहानदेखि हिँडेका हिँडेछौँ। My God, कस्तो भयो हिँडाइ उमेश? ल छिटो छिटो चलेर हिँडिदिउँ है। अहिले कुद्दैछ, अघिदेखि नकुद्न सकेको मान्छे। खोइ उमेश, पर्दैन, पर्ख पर्ख, पर्दैन नि। ओभर प्याक। ल केटो छिटो, केटो केटो छिटो आउनु पऱ्यो है, छिटो छिटो। हामी गाइज होइन अर्को बसमा लाइन लाग्यौँ है, लाइन त अर्को बसमा लाग्यौँ अनि यहाँ बस्दैको हामी है अर्को बसमा। कस्तो भयो दिन
बब्बाल यार, यस्तो दिन भएकै थिएन क्या कहिले।
केटो? सो गाइज अब हामी फर्किँदैछौँ है,
आज हामीले 60 किलोमिटर जति हिँड्यौँ होला।
35 किलोमिटर।
टोटल।